नमस्कार सबैजनालाई, मेरो नाम इन्द्रबहादुर गोदार हो। म आज हजुरहरूलाई यस भिडियोमा अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट जियोमेट्रीसँग रिलेटेड एउटा प्रोब्लम सल्भ गर्न जाँदैछु। यो भिडियो अलिकति लेन्दी हुनसक्छ, तर पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। म सकेसम्म हजुरहरूलाई एकदमै बुझ्ने तरिकाले यो प्रब्लम सल्भ गरेर देखाउनेछु। First of all, let me read the question. Here the question is P and Q are the two points on the line x minus y plus 1 equals to 0. यसमा एउटा स्ट्रेट लाइन दिएको छ है त, x minus y plus 1 equals to 0 भन्ने स्ट्रेट लाइन दिएको छ, जसमा दुईवटा पोइन्टहरू पनि दिएको छ and that points are named by P and Q. P र Q चाहिँ नामकरण गरिएको छ है त। At a distance and the one condition is given here है त। अर्को एउटा कन्डिसन पनि दिएको छ। These two points P and Q are located at a distance of 5 units from the origin है। जुन यो दुईवटा पोइन्टहरू P र Q छ त्यो चाहिँ ओरिजिनबाट 5 युनिट्स हामीले मेजर गर्ने हो भने ओरिजिनबाट 5 युनिट्स पर चाहिँ P र Q located गरिएको छ। P पनि 5 युनिट्स छ ओरिजिनबाट भने Q पनि 5 युनिट्स छ फ्रम the origin है। यो दुईवटै पोइन्टहरू यो लाइनमा x minus y plus 1 equals to 0 भन्ने लाइनको हो है त। Find the area of the triangle OPQ है। अब यसमा त दुईवटा पोइन्ट P र Q मात्र भनेछ, यसमा O कसरी आयो भन्नु होला। फेरि O भनेको यसको नेम कतै पनि भनेको छैन भने O भनेको हामीले ओरिजिनलाई लिने हो है त। अब यो क्वेसनलाई सल्भ गर्नको लागि चाहिँ म सुरुमा एउटा डायग्राम बनाउँछु। डायग्राम हामीले कोअर्डिनेट जियोमेट्रीमा यो पिक्चरिकल्ली हेऱ्यो भने चाहिँ डायग्राम बनाएर हेऱ्यो भने एकदमै सजिलो हुन्छ प्रब्लम सल्भ गर्नको लागि। यो कन्डिसनलाई फुलफिल गर्ने तरिकाले हामी एउटा डायग्राम पनि बनाउँ है त। फर्स्ट अफ अल त यो इक्वेसन्स के दिएछ, गिभन इक्वेसन भनेको x minus y plus 1 equals to 0 है त। यो त गिभन इक्वेसन हो, गिभन स्ट्रेट लाइन हो, यो गिभन स्ट्रेट लाइन हो। यो हाम्रो चाहिँ x minus y plus 1 equals to 0 भन्ने यसमा दुईवटा पोइन्ट दिएछ P र Q भन्ने, जता पनि हुनसक्छ, तर यो दुईवटा point both are at a distance of 5 units from the origin, दुइटै चाहिँ 5 युनिट चाहिँ 5 युनिट्स पर चाहिँ छ ओरिजिनबाट है त। अब यो कुरा चाहिँ यसरी गरौँ। सुरुमा त हामी यो जुन स्ट्रेट लाइन दिएको छ यसको एउटा रफली एउटा डायग्राम बनाऊँ है त। यो कस्तो तरिकाले यो इन्क्लाइन भएर बस्छ एक्सिसमा भनेर चाहिँ एकचोटि हेरौँ। त्यसको लागि चाहिँ तपाईँले यसको एक्स इन्टरसेप्ट र why intercept निकाल्नु पर्ने हुन्छ है त। जस्तै हाम्रो टु डाइमेन्सनमा चाहिँ हाम्रो एक्स एक्सिस, यो चाहिँ पोजिटिभ एक्स एक्सिस, यतातिरको नेगेटिभ एक्स एक्सिस भयो, पोजिटिभ why negative why, यस्तो खालको हुने भयो। ओरिजिन हाम्रो यो भयो भने यसलाई ओले रिफर गरौँ किनकि OPQ बनाउनु पर्नेछ। अब यो स्ट्रेट लाइनलाई मैले यसमा ड्र गर्छु है त। कतातिर यसरी इन्क्लाइन हुन्छ कि यसरी इन्क्लाइन हुन्छ पहिला यसलाई हेरौँ, अनि त्यसपछि चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। अब यो स्ट्रेट लाइन ड्र गर्नको लागि तपाईँले सजिलो तरिका यसको एक्स एक्सिसमा कुन पोइन्टमा काट्छ र वाइ एक्सिसमा कुन पोइन्टमा काट्छ भनेर यसरी निकाल्यो भने दुइटालाई जोडिदियो भने स्ट्रेट लाइन बन्छ। अब एक्स एक्सिसमा कुन पोइन्टमा काट्छ भन्दाखेरि जस्तै एक्स एक्सिस, यो हाम्रो एक्स एक्सिस छ, एक्समा काट्ने पोइन्टमा जहिले पनि वाइको भ्यालु 0 हुन्छ है त। एक्स एक्सिसमा काट्ने, जस्तै मैले यो पोइन्ट यतातिर निकाल्न खोज्दैछु, यतातिर पनि हुनसक्छ। एक्स एक्सिसमा काटेको पोइन्ट निकाल्नको लागि चाहिँ वाइको भ्यालु जहिले पनि 0 गर्ने है त। अब हेरौँ वाइको भ्यालु 0 गर्दाखेरि यसमा डाइरेक्टली गर्न पनि सकिन्छ। वाइको भ्यालु 0 गर्दाखेरि एक्सको भ्यालु कति आयो, -1 आयो, -1 आयो एक्सको भ्यालु, हामीले वाइको भ्यालु 0 गरेको, त्यही भएर -1, 0मा चाहिँ एउटा पोइन्ट भयो। -1, 0 भनेको यतातिर पर्ने भयो है त। यो भयो, यो चाहिँ यसलाई एक्स इन्टरसेप्ट पनि भन्न सकिन्छ है त। एक्स इन्टरसेप्ट भनेको कति भयो, -1 भयो, जस्ट एक्स इन्टरसेप्ट निकालेको। अब why intercept निकाल्नको लागि चाहिँ वाइ एक्सिसमा कतातिर काट्छ भन्दाखेरि त्यसमा जता काटे पनि एक्सको भ्यालु 0 हुन्छ। अब एक्सको भ्यालु 0 गर्दाखेरि वाइको भ्यालु कति भयो, 1 आउने भयो है त। एक्सको भ्यालु 0, 0 कमा त्यो पोइन्ट चाहिँ हाम्रो के हुनु 0, 1 हुने भयो है त। जस्ट मैले एक्स एक्सिसमा कुन पोइन्टमा काट्छ यो लाइनले र वाइ एक्सिसमा कुन पोइन्टमा काट्छ भनेर निकालेको, त्यो एक्स इन्टरसेप्ट र why intercept निकालेको भनेर बुझ्दाखेरि पनि भयो। अब यसरी निकालिसकेपछि यो दुईवटा पोइन्टहरू आयो, एउटा चाहिँ -1, 0 भनेको यो भयो, त्यसपछि अर्को के छ 0, 1 छ। 0, 1 भनेको हाम्रो चाहिँ वाइ एक्सिसको पोइन्ट जुन 1 भनेपछि यो माथितिर पर्ने भयो, यस्तो भयो है त। अब हामीले रफली एउटा यसरी चाहिँ दुईवटा पोइन्टलाई यसरी जोड्यो भने, कनेक्ट गऱ्यो भने एउटा स्ट्रेट लाइन, यो स्ट्रेटली जोड्नु होला, अहिले त यहाँ बाङ्गो देखिएको छ। यो इक्वेसन चाहिँ कुन हो, x minus y plus 1 equals to 0को लाइनको इक्वेसन चाहिँ, यो लाइनको इक्वेसन चाहिँ यो हो है त। यसरी हामीले यो गरियो।
अब हामीलाई अर्को के छ भन्दा पी र क्यू दुईवटा पोइन्ट, अहिले त हामीलाई थाहा छैन त्यो पोइन्टहरू कतापट्टि छ भन्ने कुरा, तर एउटा कुरा चाहिँ थाहा छ, दुईवटा पोइन्टहरू हैन both are at a distance of 5 units from the origin। जता भए पनि दुईवटा पोइन्टहरू जता भए पनि 5 युनिट्स चाहिँ ओरिजिनबाट टाढा छ है त। जस्तै अब यही लाइनमै हुनु पऱ्यो, म रेड पेन युज गर्छु, यही लाइनकै पोइन्ट हो दुईवटा यो पी र क्यू भन्ने। जस्तै मैले हेरेँ यतातिर होला एउटा पोइन्ट जसलाई मैले पी भने है त, जता लगाए पनि भयो। यो डिस्टेन्स चाहिँ ओरिजिनबाट यो डिस्टेन्स चाहिँ कति छ, यो डिस्टेन्स चाहिँ कति भनेको 5 युनिट भनेको, 5 युनिट भनेको है, 5 युनिट ओरिजिनबाट त्यो पोइन्टसम्मको डिस्टेन्स 5 युनिट छ। त्यस्तै गरेर यही ओरिजिनबाट 5 युनिट कतैतिर जता पनि हुनसक्छ, त्यतातिर चाहिँ के छ अर्को पोइन्ट क्यू भन्ने छ। फर इक्जाम्पल ल मैले यतातिर राखिदिएँ होला क्यू है त, यो पोइन्ट क्यू होला। ल यो चाहिँ ओरिजिनबाट, यही ओरिजिनबाट कति डिस्टेन्स छ 5 युनिट छ। यो त दुईवटा चाहिँ सेम सेम छ कि डिस्टेन्स यो। अब हामीले यहाँ हेऱ्यो भने ट्रायङ्गल OPQ भने है त, यसमा ट्रायङ्गल OPQ बनेको छ यसमा है। यो चाहिँ कस्तो खालको छ, दुईवटा साइडहरू इक्वल भएपछि आइसोसेलेस ट्रायङ्गल भन्छ है, is an isosceles triangle है त, दुईवटा साइडहरू सेम भएको। अब हामीलाई निकाल्नुपर्ने यो आइसोसेलेस ट्रायङ्गल PQ OPQ को चाहिँ एरिया निकाल्नुपर्ने हो यो क्वेसनले भनेको। ल अब एरिया निकाल्नको लागि आइसोसेलेस ट्रायङ्गलमा एरिया निकाल्नको लागि म तपाईँहरूलाई एउटा फर्मुला भन्छु। जस्तै कुनै पनि आइसोसेलेस ट्रायङ्गल छ भने फर इक्जाम्पल ल यस्तो ट्रायङ्गल बनाऊ है त, यसमा दुईवटा साइडहरू let's say यो साइड र यो साइड हैन सेम छ, अहिले त्यहाँ अलि अर्कै देखिएछ। ल यो सेम साइड भएकोलाई ए सपोज गरौँ यसरी, दुइटै ए ए युनिट छ र यो अर्को थर्ड साइड बी छ। यस्तो केसमा चाहिँ हाम्रो एरिया के हुन्छ भन्दाखेरि चाहिँ यसको एरिया चाहिँ के हुन्छ भन्दाखेरि 1/2 गर्नुहोस् है, 1/2, अनि बेस कति छ यो बी छ है त, यो इक्वल नभएको जुन यो अलगै छ, यो इक्वल नभएको साइड बी छ इन्टु अब हाइट चाहियो, हाइट भनेको चाहिँ यस्तो गरे हुन्छ, स्क्वायर रुट गर्नुहोस् है त, स्क्वायर रुट गर्नुहोस्, अनि यसको इक्वल भएको साइड के छ ए छ है त, ए लिनुहोस्, एलाई स्क्वायर गर्नुहोस्, ए स्क्वायर माइनस अब अर्को साइड भनेको बी हो, यसलाई बी स्क्वायर बाई 4 गर्ने। यो चाहिँ फर्मुला तपाईँहरूको एरिया अफ आइसोसेलेस ट्रायङ्गल हो यो फर्मुला है। आइसोसेलेस ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला 1/2, त्यो इक्वल नभएको साइड दुईवटा त इक्वल छ, यो ए भयो, त्यो इक्वल नभएको बेस इन्टु अब यसलाई हाइट भन्न लिन सकिन्छ हामीले। भन्न खोजेको यो आइसोसेलेस ट्रायङ्गलको हाइट चाहिँ जुन हाम्रो भर्टेक्सबाट यसरी पर्पेन्डिकुलर डिस्टेन्स भन्ने हुन्छ हाइट, यस्तो यो हाइट चाहिँ कुन हो एरिया हो, यो square root A square minus B square by 4 भन्ने चाहिँ हाइट हो यो। यसलाई हामीले हाइट पनि लिन सकिन्छ यसरी, यो हाइट एच हो यो है त, यो भ्यालु भनेको यो हाइटको भ्यालु हो। ल अब तपाईँले यो आइसोसेलेस ट्रायङ्गलको एरिया निकाल्ने यो फर्मुला भइसकेपछि अब तपाईँले यो ट्रायङ्गल हाम्रो आइसोसेलेस भएको कारणले के के कुराहरू चाहिन्छ भन्ने कुरा छ। हामीलाई यसमा जुन इक्वल भएको साइड ए भन्ने हो है, यसले रिप्रेजेन्ट गरे अनुसार यो फर्मुला अनुसार ए हो, ए को भ्यालु थाहा छ। अब हामीलाई निकाल्नुपर्ने के को भ्यालु हो, बी को भ्यालु हो है। बी को भ्यालु थाहा भयो भने we can easily calculate the area of this isosceles triangle OPQ है त। अब यो OPQ को एरिया निकाल्नको लागि अब बी को भ्यालु निकाल्नु पर्यो। बी भनेको यो इक्वल नभएको साइड जुन चाहिँ यो छ, यो इक्वल नभएको साइड, यो दुईवटा त इक्वल छ, यो अर्को रिमेनिङ थर्ड साइड भनेको बी को भ्यालु भयो यहाँसम्म है त, यतासम्म रहेछ। अब यसमा हामीले निकाल्नु पर्ने भनेको यति डिस्टेन्स हो। अब यो निकाल्नको लागि तपाईँले यो पोइन्ट क्यू र यो पोइन्ट पी है त, पी र क्यूको कोअर्डिनेट्सहरू निकालेर त्यसपछि डिस्टेन्स फर्मुला लगाएर निकाले पनि हुन्छ। यो यति साइड निकाल्नको लागि चाहिँ तपाईँले पीको कोअर्डिनेट निकाल्नु पर्यो, क्यूको कोअर्डिनेट निकाल्नु पर्यो र using the distance formula we can easily calculate the distance between this P and Q points है त, जुन चाहिँ हाम्रो बेस लाइन बीको भ्यालु हुन्छ। अब यो डिस्टेन्स यो पोइन्ट निकाल्नको लागि चाहिँ जुन यसको कोअर्डिनेट निकाल्नको लागि यो दुईवटाको कोअर्डिनेट निकाल्नको लागि त हामीले चाहिँ केही क्यालकुलेसन गर्नु एउटा तरिका त्यो भयो, तपाईँले सक्नुहुन्छ भने त्यसरी गरे पनि हुन्छ। अब अर्को तरिका म पहिला सुरुमा सर्टकट तरिकाले सिकाउँछु अनि यहाँ टाइम रह्यो भने चाहिँ म दुइटै तरिकाबाट चाहिँ तपाईँहरूलाई देखाउँछु है त। अब हामीलाई चाहिने भनेको चाहिँ यो हो है त, बेस निकाल्ने हो, यो जुन PQ भनेर बुझ्दाखेरि पनि भयो, PQ को कति युनिट छ भन्ने कुरा निकाल्नुपर्ने हो। अब हामीले यसमा हेरौँ, यो हाइट छ जुन यो आइसोसेलेस ट्रायङ्गलको हाइट भनेको भर्टेक्सबाट सिधै अर्को बेसमा यसरी 90 डिग्री बनाएर जाने यो है लाइन, यति चाहिँ हाइट हो कि यो है, यो एचको भ्यालु, यो भनेको मैले यतातिर लेखिदिएँ, यो एचको भ्यालु हो। अब एचको भ्यालु यो निकाल्नको लागि हामीले एउटा फर्मुला पनि छ, है त। जस्तै एउटा कुनै पनि पोइन्टबाट त्यो लाइनसम्मको चाहिँ डिस्टेन्स कति छ, पर्पेन्डिकुलर डिस्टेन्स छ कति छ भनेर हामीले निकाल्न सकिन्छ। जस्तै यो पोइन्ट कति भयो, यो 0, 0 भयो। अब 0, 0बाट यो लाइन हामीलाई थाहा छ x minus y plus 1 equals to 0 भन्ने, योसँगको डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ निकाल्ने युजिङ the perpendicular formula है त। पर्पेन्डिकुलर फर्मुला छ जुन तपाईँहरूले चाहिँ जस्तै पर्पेन्डिकुलर पी भनेर रिप्रेजेन्ट गर्ने मैले है त। एउटा पोइन्ट जस्तै म अब डायग्रामै देखाएँ, जस्तै एउटा पोइन्ट हेऱ्यो चाहिँ x1, y1 छ, यो पोइन्टबाट हामीले कुनै एउटा स्ट्रेट लाइन है त, यो स्ट्रेट लाइन छ यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु पऱ्यो यो स्ट्रेट लाइन। जस्तै यो ax plus by plus c equals to 0 भन्ने यो स्ट्रेट लाइन छ। यो डिस्टेन्स पी भनेको चाहिँ पीको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा यो x1 y1 भन्ने यसमा राख्ने, ax1 plus by1 plus c भयो यो है त। अनि स्क्वायर यसलाई चाहिँ डिभाइड गर्ने स्क्वायर रुट, यसको कोएफिसिएन्ट कति छ एक्सको ए छ, a square plus coefficient of the b y is b square, यसको चाहिँ मोडुलस हुन्छ। यस्तो खालको डिस्टेन्स फर्मुला हुन्छ है। This is the perpendicular distance, यहाँ अलिकति छेकिएर रहेछ यो भयो। This is the perpendicular distance from this point to this straight line which is here represented by the P है। पीको भ्यालु चाहिँ यो मोडमा राखेको पोजिटिभ निकाल्नको लागि। अब यही फर्मुला लगाएर हामीले यो चाहिँ याच निकाल्न सकिन्छ। यसमा याच, अब याच निकालौँ है त। यो याच भनेको जस्तै आइसोसेलेस अघि नै मैले भनिसकेको छु, याच भनेको यो पनि हो कि हामीले यहाँबाट यसरी गर्न पनि सकिन्छ है। ए भनेको यो यसमा अहिले एकछिनपछि राखौँला, याच भनेको a square minus b square by 4 भयो एचको भ्यालु है त। ए भनेको चाहिँ कति छ, 5 छ, यसमा ए को भ्यालु 5 राख्न सकिन्छ। अब एचको भ्यालु चाहिँ हामीले यहाँबाट निकालिन्छ यसरी है। यो तरिकाले एचको भ्यालु निकालिसकेपछि हामीले बेसको भ्यालु यो बीको भ्यालु चाहिँ निकाल्न सकिन्छ यहाँबाट। ल अब निकाल्ने त काम चाहिँ गरौँ है त। अब यो एच निकाल्ने काम गरौँ। जस्तै यो एच, यो ट्रायङ्गलमा चाहिँ यो एचको भ्यालु कसरी निकाल्ने भन्ने कुरा, जस्तै 0, 0बाट एसम्मको, अब 0 राख्ने यसरी, 0 0 राख्दा कति हो 1 भयो, 1 ओभर यसको एक्सको कोएफिसिएन्ट कति छ 1 छ, 1को स्क्वायर भनेको 1 भयो। The coefficient of the y is negative 1, negative 1को square भनेको यो भयो। यही फर्मुला लगाएको, यसलाई मोड गर्दाखेरि just 1 over square root 2 unit आयो है त। यो एचको भ्यालु चाहिँ यो हो। अब यही एच भनेको हाम्रो यतातिर इक्विभ्यालेन्ट पनि हुने भयो। म यतातिर थोरै सेपरेट गर्छु, यो अलिकति मिसम्याच हुन लागेको छ है। अब एचको भ्यालु हामीले यसरी निकालियो होइन, यो पर्पेन्डिकुलर डिस्टेन्सवाला लगाएर। अब एचको भ्यालु भनेको हाम्रो के छ 1 बाई स्क्वायर रुट 2 आयो यसरी। अब यो फर्मुला अनुसार यो आइसोसेलेस ट्रायङ्गलमा यो हाइट भनेको के हुन्छ, ए स्क्वायर जुन चाहिँ इक्वल भएको साइड हो 5 छ, 5को स्क्वायर भनेको 25 minus b square by 4। अब हामीले यहाँबाट इजिली बीको भ्यालु निकाल्न सकिन्छ। बी भनेको यो जुन थाहा नभएको साइड हो कि यो बी। अब बीको भ्यालु यहाँबाट निकाल्नुहोस् तपाईँले, मतलब एकदम फास्ट तरिकाले स्टेप्सहरू स्किप गरिदिन्छु। यो स्क्वायरिङ अन बोथ साइड गर्ने 1/2 भयो है, 1/2 भयो, यतातिरको स्क्वायर रुट गर्ने भयो 25 minus b square by 4 हुने भयो। अब यसलाई यताउता गरेर सल्भ गर्दाखेरि म डाइरेक्टली गरिदिन्छु। बीको भ्यालु भनेको जस्तै यो 25 माइनस यसलाई यता ल्यायो, यसलाई उता ल्यायो, 25 माइनस 1/2 भनेको कति हुने भयो 49/2 हुने भयो, 49/2 हुने भयो। यो फेरि 4 यतातिर मल्टिप्लाई हुने भयो, यस्तो हुने भयो होइन। यसलाई स्क्वायर रुटभित्र राख्नु पऱ्यो बीको मात्रै निकाल्दाखेरि। ल अब हेरौँ यसमा कति छ, 7 स्क्वायर रुट 2 आउने भयो है त। बीको भ्यालु 7 स्क्वायर रुट 2 हुने भयो। बी भनेको हेरी यो बेस लाइन हो कि यो चाहिँ हाम्रो बीको भ्यालु हो। अब इजिली अब यो साइड थाहा छ, अब यही फर्मुला युज गरिदिए हुन्छ। एरिया निकालौँ ल, एरिया अफ ट्रायङ्गल OPQ निकालौँ है त। यो आइसोसेलेस ट्रायङ्गल हो, 1/2 अनि बेस निकाल्नु, बेस इन्टु मैले अघि नै भनेको base into square root A square minus B square by 4। अब यही फर्मुला लगाएर निकालौँ है त। ल अब भ्यालु राखौँ 1/2, बेस भनेको हाम्रो बीको भ्यालु कति आएछ 7 square root 2 into square root A square. A भनेको कति छ 5 छ यसमा है, 5 स्क्वायर भनेको 25 माइनस बी स्क्वायर भनेको कति छ, यसको स्क्वायर गर्ने, अथवा यसको ठाउँमा डाइरेक्टली यति भनेको त हाइट हो यो है, अघि नै निकालिसकेको छ। हाइट भनेको कति छ 1 बाई स्क्वायर रुट 2। जसै गरेर यसमा भ्यालु राखेर 1 बाई स्क्वायर रुट 2 आउँछ चाहिँ, यति भ्यालु भनेको 1 बाई स्क्वायर रुट 2 आउँछ है त। अब 1 by square root 2 into यो गर्दाखेरि सबै क्यालकुलेसन गरौँ, square root 2 square root 2 काटिन्छ यसरी है त। यो भनेको हाइट हो कि यो अघि नै मैले यहाँ अघि नै भनिदिइसकेको छु, यो हाइट भनेको यो हो यो। त्यही भएर चाहिँ यो अहिले यसरी राखेर क्यालकुलेसन गरे पनि हुन्छ, नत्र अब यसरी राखे पनि भइहाल्यो। स्क्वायर रुट गरिदियो, कति आयो फाइनली 7 बाई 2 आयो। अब 7 बाई 2 भनेको 3.5 हो। अब हामीलाई एरिया निकाल्न भने चाहिँ यो चाहिँ स्क्वायर युनिटमा हुने भयो, एरिया जहिले पनि स्क्वायर युनिटमा हुने भयो। यसरी चाहिँ हामीले इजिली यसको एरिया यो प्रोब्लमलाई सल्भ गरिएको छ। र अर्को तरिका यसमा के हुनसक्छ भन्दाखेरि चाहिँ यो बीको भ्यालु निकाल्दाखेरि हामीलाई जुन यो बेस लाइन निकाल्नुपर्ने हो, बेस साइड निकाल्ने तरिका चाहिँ यो दुईवटा पोइन्टहरू निकाल्ने पी र क्यू। अब त्यो दुईवटा पोइन्टहरू निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै मैले यसमा अब सिम्पली हिन्ट्स मात्रै दिन्छु, तपाईँहरू आफैले गर्न पनि सक्नुहुन्छ, एउटै एन्सर आउँछ। अब जस्तै मैले यसमा एउटा सर्कल ड्र गर्नेछु, यो पनि 5 युनिट छ यो है त। यही रेडियसलाई मैले यसरी लिएर यही 5 युनिटलाई लिएर मैले ओरिजिनबाट यसरी सर्कल ड्र गरिदिएँ। ल, यो सर्कल चाहिँ ओभियसली यहाँबाट पास हुन्छ कि यो, किनकि यो पनि 5 युनिट छ है त सर्कल। अब त्यो सर्कलको रेडियस त जताततै सेम हुने भयो, यस्तो खालको सर्कल चाहिँ बन्छ यो। अब यो सर्कलको इक्वेसन जस्तै रेडियस 5 युनिट भएको सर्कलको इक्वेसन के हुन्छ, यतातिर लेखेँ है त म, x square plus y square होइन, यो त ओरिजिनमा छ सेन्टर त है, त्यही भएर चाहिँ सेन्टरमा ओरिजिनमा सेन्टर भएको र रेडियस 5 युनिट भएको सर्कलको इक्वेसन के हुन्छ, x square plus y square equal 5 square, 5 square भनेको 25, यो चाहिँ इक्वेसन हुने भयो। अब यो सर्कलको इक्वेसन र यो लाइन चाहिँ मिट गरेछ, टच गरेछ यसमा होइन, सर्कल र लाइन टच गरेको पोइन्ट हामीलाई निकाल्नु पर्ने जुन पी र क्यू हो। अब लाइन त कुन हो, x minus y plus 1 equals to 0। अब यो दुईवटा इक्वेसनलाई सल्भ गरेर यहाँ अलिकति छेकिएछ है त, यो दुईवटा इक्वेसनलाई सल्भ गरेर तपाईँहरूले एक्स र वाइको भ्यालु यसरी एक्स र वाइको भ्यालु निकाल्न सक्नुहुन्छ। जस्तै एक्स र वाइको भ्यालु दुईवटा आउने भयो कि है त, एक्सको भ्यालु दुईवटा आउनु भनेको यतापट्टि एउटा एक्सको भ्यालु, एउटा अर्कोतिर यतातिर एक्सको भ्यालु, वाइको भ्यालु पनि दुईवटा आउँछ। त्यही भएर हामीले पी र क्यूको पोइन्ट्सहरू यसरी निकाल्न सकिन्छ। यो तपाईँहरूले दुईवटा लाइनलाई सल्भ गर्न इजिली सक्नुहुन्छ। यहाँबाट एक्स वाइको भ्यालु निकालेर माथि सब्सटिट्युट गरेर यसरी गर्न पनि सकियो होइन। यो अब जुन तरिकाले गरे पनि एक्स र वाइको भ्यालु निकाल्ने दुई, यो चाहिँ के आउँछ भन्दा एक्सको भ्यालु दुईवटा वाइको भ्यालु दुईवटा आउँछ, त्यो यता र यताको पोइन्ट हुन्छ, पी र क्यू हुन्छ। अब पी र क्यू आइसकेपछि यो डिस्टेन्स फर्मुला लगाएर पीक्यू डिस्टेन्स निकाल्न सकिन्छ। पीक्यू भनेको कुन हो, बी हो कि हाम्रो है, यो फर्मुला अनुसार चाहिँ बी हो। त्यही भएर हामीले बी निकालिसकेपछि ए त यहीँ थाहा छ, अनि यही फर्मुला लगायो भने इजिली एरिया निकाल्न सकिन्छ। यस्तो तरिकाले हामीलाई दुई तरिका भयो यसमा, मैले दुईवटै तरिका एक्सप्लेनेसन गरिदिएँ। यो भिडियो लेन्दी हुने कारणले चाहिँ मैले यसलाई सल्भ गर्न सकिनँ है। जस्ट सिम्पली छ, सजिलो छ, एकदम सिम्पल छ। तपाईँले यही मैले भनेको तरिका अनुसार चाहिँ सल्भ गर्नुभयो भने we can easily find out the same answer here है त। यस्तो तरिकाले हामीले यो प्रोब्लमलाई सल्भ गरेका छौँ। र आगामी भिडियोहरूमा चाहिँ मैले यस्तै यस्तै म्याथमेटिक्स रिलेटेड प्रोब्लमहरू च्यानलमा अपलोड गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले नोटिफिकेसन पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। Thank you all of you for giving your valuable time to watch this video.